नमस्कार। जय मातृभूमिको तर्फबाट म सुदूरपश्चिम प्रचार प्रसार समितिको सदस्य गजेन्द्र बहादुर थापा। यो आसन्न प्रतिनिधि सभाको चाहिँ निर्वाचन फागुन 21 गते हुन गइरहेको छ। त्यसमा सुदूरपश्चिम प्रदेशबाट डडेलधुरा जिल्लाबाट हाम्रा पार्टीका नेता लक्ष्मीदत्त भट्टज्यू प्रत्यक्ष उम्मेदवारमा मनोनयन दर्ता गर्नुभएको छ। अब आज त्यही सेरोफेरोमा हामीले सम्पूर्ण यो प्रचार प्रसार गर्नको लागि गाउँठाउँ समाजमा जाने समय अभावले गर्दाखेरि हामीले यसै पत्रकार सम्मेलन मार्फत सम्पूर्ण डडेलधुरावासी दाजुभाइ तथा दिदीबहिनी लगायत सम्पूर्ण सुदूरपश्चिमका मतदाताज्यूहरूलाई हाम्रो आफ्नो अपिल, हाम्रो आफ्नो अनुरोध सुनेर आमा चुनाव चिन्हमा साथ सपोर्ट गरिदिनु होला भन्दै म आफ्नो आजको यो कार्यक्रमको सभापतित्व ग्रहण गरिरहेको छु र बाँकी उम्मेदवारज्यूबाट आउने नै छ। बाँकी भएका कुराहरू पछि हामी हाम्रो भेटघाटमा प्रश्न उत्तर कार्यक्रममा भेटघाट हुने नै भएको हुनाले यो माइक सञ्चालकज्यूलाई हस्तान्तरण गर्दछु।
हुन्छ, गौरव सरलाई पनि केही कुरा राखिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। केन्द्रीय नेता जय मातृभूमि पार्टीका।
2074 सालमै पूर्व प्रधानमन्त्री शेरबहादुर देउवासँग चुनाव लड्ने डडेलधुरा क्षेत्र नम्बर 1 को उम्मेदवार लक्ष्मीदत्त भट्ट को हुनुहुन्छ, उहाँको हल्का ब्याकग्राउन्ड म भन्नेछु। डडेलधुरा जिल्ला नवदुर्गा गाउँपालिका वडा नम्बर 2 रन्तपलामा मिति 2043 साल पौष 10 गते बुवा छविराज भट्ट र आमा डम्बरी देवी भट्टको कोखबाट चौथो सन्तानको रूपमा जन्मिनुभएका उहाँ तत्कालीन डोटी क्षेत्रका प्रभावशाली ज्योतिष पण्डित महादेव भट्टका खलाती हुन्। औपचारिक शिक्षा स्थानीय मणिलेक निमावि ढिलेली, माध्यमिक शिक्षा उग्रतारा मावि पोखरा र उच्च मावि महेन्द्र मावि खलङ्गाबाट गर्नुभएको थियो। उहाँले नेपाल ल क्याम्पस काठमाडौँबाट कानुनमा स्नातक र नेपाल कमर्स क्याम्पस मिन भवनबाट व्यवस्थापनमा स्नातकोत्तर गर्नुभएको थियो। अनौपचारिक रूपमा घरमै विभिन्न धार्मिक ग्रन्थहरूको स्वाध्ययन, स्थानीय डोटेली भाषा, कला, सभ्यता, संस्कृति, भूगोल, इतिहास, कृषि तथा वातावरण, योग, आयुर्वेदमा आफ्नो दखल सानैदेखि राख्नुहुन्थ्यो। बाल्यकालमै सामाजिक काममा अग्रसर भएर काम गर्ने उहाँको स्वभाव थियो। राजनीतिक चेतनाको सुरुवात उहाँमा सानैदेखि थियो। समाजमा हरेक विकास निर्माण योजनामा नजिकबाट निहालेर चासो राख्दै आफ्नो तर्फबाट योगदान पुर्याउनुहुन्थ्यो। 2062-63को 19 दिने जनआन्दोलनमा नेपाली काङ्ग्रेसबाट सडक सङ्घर्षको नेतृत्व गर्दै सदरमुकाममा निरन्तर आन्दोलनमा हुनुहुन्थ्यो। 2063 सालमा कैलाली बहुमुखी क्याम्पसमा नेपाल विद्यार्थी सङ्घको नेतृत्वमा बसेर काम गर्नुभयो। दलीय भातृ सङ्गठनको चरम शोषण, अन्याय, अत्याचार र गरिबी निमुखा विद्यार्थीमाथि हुने गरिब विभेदको खुलेर विरोध गर्दै ग्रामीण विकट पहाडी क्षेत्रबाट घिउ, मह, खसी, बाख्रा बेचेर अध्ययनका लागि आउने विद्यार्थी भाइ बहिनीले पहिलो प्राथमिकतामा छात्रवृत्ति पाउनुपर्छ भनेर पहिलोपटक आवाज उठाउने व्यक्ति हुनुहुन्छ। तत्कालीन सुदूरपश्चिमलाई राज्यले हेर्ने दृष्टिकोण पिछडिएको, अशिक्षित, बेरोजगार, परनिर्भर, विकट दुर्गमको रूपमा रहेकोले दोस्रो दर्जाको नागरिक सरह व्यवहार गरिन्थ्यो। शिक्षा, स्वास्थ्य लगायत विभिन्न निजामती क्षेत्रमा नाम निकाल्ने विद्यार्थीहरूलाई चाहिँ 9वटै जिल्लामा विद्यार्थी समितिहरू निर्माण गरी अखण्ड सुदूरपश्चिमको आन्दोलनको उठान गर्नुभएको थियो। अन्य विद्यार्थी सङ्गठनहरूको डर, त्रास, धाम धम्की, अपहरण र जेल पुर्याउँदा समेत निर्धक्क भएर खटिराख्नु भएको थियो। सुदूरपश्चिमको आँगनको रूपमा रहेको कैलाली र कञ्चनपुरलाई टुक्र्याएर मधेसमा गाभ्ने षड्यन्त्रका विरुद्ध सतीसाल झैँ उभिएर सुदूरपश्चिमका 9वटै जिल्ला मात्र नभई समग्र कर्णाली क्षेत्रलाई समेटेर पश्चिम नेपाल स्वायत्त परिषद गठन गरी यस क्षेत्रमा जनजागरण तथा भीषण आन्दोलन मार्फत कैलाली कञ्चनपुरलाई टुक्रिनबाट रोकेका थिए। राजनीतिक चेतनाको विकाससँगै अग्रगमन, सुशासन, शान्ति, विकास र स्थायित्वका लागि नेपालका नेल्सन मण्डेलाको उपमा पाएका मोहनचन्द्र अधिकारीको नेतृत्वमा देशभक्त र राष्ट्रवादीको मोर्चा समेत सम्हालेका थिए। त्यसैगरी पूर्व जनशक्ति सेनाका जनमुक्ति सेनाका 2000 भन्दा बढी लडाकुहरूलाई समेटेर हिमाल अधिकारीको नेतृत्वमा संयुक्त राष्ट्रिय मञ्च स्थापना गरी देशव्यापी रूपमा आन्दोलनको उठान गरेका थिए। त्यहाँ त्यति बेलादेखि नै यो देशमा कुनै विदेशीय विचार वा दर्शन, माओ, लेनिन, मार्क्सको विचार वा कुनै व्यक्तिको वादले यो देश अगाडि बढ्दैन। नेपालका काङ्ग्रेस कम्युनिस्टहरू आफ्नो दर्शन सिद्धान्तबाट स्वयं स्खलित भइसकेका छन् र यिनीहरूका विचारले यो देशको राजनीतिक यात्रालाई अगाडि बढाउन सकिँदैन। यिनीहरूको औचित्य समाप्त भइसकेको ठोकुवा गरेर नेपालको आफ्नै मौलिक दर्शन, नेपाली विचार, नेपाली चिन्तन, नेपाली धर्म, संस्कृति, सभ्यता र इतिहासलाई टेकेर यहीँको बुद्ध दर्शन, शिव सभ्यता, जनक र किराँत सभ्यता, जय पृथ्वीबहादुर सिंहले प्रतिपादन गर्नुभएको मानवतावादी दर्शन र आधुनिक विशाल नेपालका राष्ट्र निर्माता श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहले दिनुभएको दिव्य उपदेश बोकेर देश दौडा अभियानमा जानुभयो। त्यसपछि नेपाल केवल मेची कालीसम्मको मात्र नभई टिस्टा काँगडा र कैलाश गङ्गा तटसम्म नेपाली समुदाय रहेछन् भन्ने बुझेर विशाल नेपाल महाअभियान नै चलाएर नेपालवादका नेपाली तन्त्र, नेपाली राष्ट्रवादलाई मूल दर्शन सिद्धान्त विचार मानी विशाल नेपालको झन्डामुनि उभिएर नेसनल लिबरेसन मुभमेन्ट नै चलाउनु भयो। पर्यटन व्यवसायी भरत बस्नेतसँग सहकार्य गरी पहिलोपटक पृथ्वी जयन्तीलाई राष्ट्रिय एकता दिवस तथा राष्ट्र निर्माताको रूपमा मनाउनुपर्छ भनी आम सर्वसाधारणमा मोदनाथ पद्मश्रीको प्रमुख आतिथ्यका साथ कार्यक्रम गर्दैछौँ भनी सार्वजनिक रूपमा नै उपत्यकामा माइकिङ गरी पृथ्वी जयन्ती मनाउने मान्य कार्यको सुरुवात गर्नुभएको। उहाँको थुप्रै कामहरू छ, बाँकी नै उहाँबाट नै हामी सुन्नेछौँ। हस् त, thank you, धन्यवाद।
धन्यवाद सरलाई। तथा डडेलधुरा क्षेत्र नम्बर 1 का उम्मेदवार लक्ष्मीदत्त भट्ट हुनुहुन्छ हामीसँग। र अहिले यो 2082 को निर्वाचनमा उम्मेदवार 13 जना हुनुहुँदो रहेछ, 10 जना दलबाट र 3 जना स्वतन्त्र उम्मेदवार हुनुहुँदो रहेछ। र उहाँले प्रतिस्पर्धा गर्दै हुनुहुन्छ, कडा प्रतिस्पर्धी पनि हुनुहुन्छ। विरासत बोकेको नेपाली काङ्ग्रेसको शेरबहादुर देउवाले 34 वर्ष त्यहाँबाट राजनीति गर्नुभएको थियो र त्यो विरासत तोड्नको लागि यसपटक जय मातृभूमि पार्टीबाट आउनुभएको छ। र उहाँले आफ्नो 10 मिनट समय राख्नुहुनेछ, त्यस पछाडि प्रश्न उत्तर हुनेछ। र मेरो जाँदा जाँदै उहाँलाई यो ड्यास दिँदा अगाडि नै मेरो प्रश्न छ, नेपाली काङ्ग्रेस तपाईँले किन छोडेर आउनुभयो जय मातृभूमि पार्टीमा र के कारणले गर्दाखेरि छोड्नुभयो र यो पार्टीमा किन आउनुभयो? मेरो पहिलो प्रश्न छ। र आफ्नो कुरा राखेर त्यस पछाडि प्रश्नको जवाब दिँदै उहाँहरूले प्रश्न गर्नुहुनेछ। आफ्नो कुरा आएर राखिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु लक्ष्मी दत्त भट्टज्यूलाई।
धेरै धेरै धन्यवाद। नमस्कार, म लक्ष्मी दत्त भट्ट, डडेलधुरा जिल्ला क्षेत्र नम्बर 1 को अहिले हुन गइरहेको प्रतिनिधि सभा सदस्यको प्रत्यक्ष उम्मेदवार। मेरो चुनाव चिन्ह काखमा बच्चा लिएकी आमा छाप रहेको छ। विशेषतः यो चुनावी दौरानमा एउटा उम्मेदवारको नाताले आफ्नो प्रतिबद्धता पत्र घोषणा तथा यस पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार मित्रहरूलाई न्यानो अभिवादन टक्र्याउन चाहन्छु। सर्वप्रथम म यो मेरो घोषणापत्र यहाँ वाचन गरेर सार्वजनिक गर्न चाहन्छु। डडेलधुरा क्षेत्र नम्बर 1 का प्रत्यक्ष उम्मेदवार लक्ष्मीदत्त भट्टको चुनावी प्रतिबद्धता पत्र तथा अपिल। नीति बनाउन, थिति बसाल्न मेरो उम्मेदवारी। 7औं शताब्दीतिर भगवान श्रीरामका पुत्र कुश सूर्यवंशी राजाले कत्तिरी राज्य विक्रम सम्वत 1279 सम्ममा अस्कोटमा राजधानी रहेको थियो। वैशाख शुक्ल मोहनी एकादशीका दिन कार्तिकेय भनिने शिव केदारका जेठा पुत्र मोन्याल देवतालाई कुलदेवता मानी अजय पालदेवले गुप्त राजा विक्रमादित्य विक्रम सम्वत 1136मा अजयमेर कोट स्थापना गरे। मोन्याल देवताले खपरे जुम्ला दुल्लुका राजा क्राचल्यका कुल देवता तारकासुरलाई मारेपछि विक्रम सम्वत 1441मा सिजा दुल्लुका रैका राजाले सत्ता हातमा लिएका थिए। पहिलेको राजधानी अजयमेर कोट थियो, पछि दिपाल सारेको थियो। रैका राजाले डोटी, डडेलधुरा, बैतडी, दार्चुलासम्म प्रशासन चलाउँदथे। विक्रम सम्वत 1847 भाद्र 31 गते गोर्खा राजासँग लडाइँमा हारेपछि विशाल गोर्खा राज्यमा गाभिएको थियो। विक्रम सम्वत 1870मा चौतारिया पुष्कर शाहले सिलगढीमा बस्ती बसाई विक्रम सम्वत 1884मा डोटी गौडालाई सिलगढी सदरमुकाम बनाएका थिए। विक्रम सम्वत 1935देखि 1945सम्म 4 गौडा बनाई 1974मा डडेलधुरा जिल्ला बनेको थियो। 8 कर्कामा विभाजित डडेलधुरा विक्रम सम्वत 2009 सालमा उग्रतारा, रोली, रुवाखोला खुनी गरेर 4 ग्राम पञ्चायतमा विभाजित गरिएको थियो भने विक्रम सम्वत 2019 सालमा 9 एकाइ हुँदै 2073 सालमा 7 स्थानीय तह रहेका छन्। प्राकृतिक रूपमा सुन्दर बागखोडबाट डडेलधुरा बनेको हाम्रो जिल्ला समुद्री सतहबाट 432 मिटरदेखि 2639 मिटरसम्म उचाइमा अवस्थित उष्ण, समशीतोष्ण र शीतोष्ण जलवायु रहेको 55.77% जमिन 30 डिग्रीभन्दा बढी भिरालो जमिन रहेको पाइन्छ। सतयुगमा महादेव शिवले, त्रेतायुगमा परशुराम, द्वापर युगमा घटोत्कचले श्रीकृष्णद्वारा वरदान प्राप्त गरी कलियुगमा घटाल बाबाका रूपमा परिचित देवदेवताका रूपमा रहेको यस पुण्यभूमिमा मानवीय सभ्यताको विकासक्रमसँगै आर्यवर्त हिमवत खण्ड, मानस खण्डको रूपमा चिर परिचित यस क्षेत्रमा आर्यहरूकै सन्ततिका रूपमा रहेका शिव, प्रकृति, मष्टपूजक, खस, द्रविड, जडान, थारू, मुस्लिम र वैदिक आर्यहरूको सभ्यताको सम्मिश्रणबाट नयाँ हिमाली सभ्यताको विकास भएको पाइन्छ। विक्रम सम्वत 1307 पछि नागी मल्लले समाज सुधारका नाममा धामी झाँक्रीहरूलाई दण्डित गर्दाखेरि नै दैवीय शक्तिले तर्साएर क्षमायाचना मागेको पाइन्छ। जनयुद्धको बेला ब्राह्मण हत्या गर्ने, गौहत्या गर्ने, गौमांस खाने, मन्दिरमा गएर पिसाब फेर्नेहरू, मूर्ति तोड्नेहरू, दलितका नाममा समाज भाँड्ने, छाउगोठ भत्काउनेहरू, उग्रतारा देवीको अगाडि गएर देवीको स्वरूप लिएर शिर नझुकाउनेहरूले मृत्युवरण गरेको इतिहास पाइन्छ। मैले यी कुरा किन उल्लेख गरिराखेको छु भने इतिहास, सभ्यता र संस्कृतिलाई नबुझिकन राजनीतिक दिशा अगाडि बढ्न सक्दैन। आज हाम्रो पहिचान बझाङ्गी, बाजुरेली, अछामी, बैतडी र डोट्याल बनेको छ। हाम्रो पहिचान र अस्तित्व जगाउनको निमित्त हामीले हाम्रो जगलाई टेकेर अगाडि बढ्नुपर्दछ भन्ने नै हो। यसर्थ मेरो पहिलो प्राथमिकता भनेको हाम्रो धार्मिक तथा ऐतिहासिक सम्पदाहरूको संरक्षण र सम्वर्धन नै हो। जस्तो अजयमेरुकोटको संरक्षण हाम्रो इतिहाससँग जोडिएको छ, त्यसै गरी अमरगढी किल्ला हाम्रो पुर्खाहरूको वीरताको गाथा विक्रम सम्वत 2047 साल भाद्र 31 गतेपछि निर्माण भएको कुमाउँ अल्मोडाका राजा मोहनचन्द्र, गढवालका राजा प्रद्युम्न, काँगडाका राजा संसारचन्द्रलाई यही अमरगढी किल्ला मार्फत राखी नेपालको सार्वभौमिकता रक्षाको निमित्त पश्चिमतिरको खम्बाको रूपमा संरक्षण, सम्वर्धन र प्रचार प्रसार तथा त्यहाँबाट भएका हराएका हात हतियार, गोली, तोपगट्टाहरूको खोजी र संरक्षण गर्नका लागि पनि मैले उम्मेदवारी दिएको छु। मधुकैटभ र असुरको वध गर्न उत्पत्ति भएको देवी उग्रताराको मन्दिरलाई विक्रम सम्वत 2038 सालसम्म पेगोडा शैलीमा निर्माण भइआएकोमा हाल हाम्रो मौलिक शैली लोप गराई कङ्क्रिटमय संरचना बनाइएकोमा पुरानै हाम्रो मौलिक प्यागोडा शैलीमा स्थानीय स्रोत साधन, शिल्पकला, संस्कृति झल्किने गरी ऐतिहासिक सम्पदाको रूपमा विकास गर्ने उग्रतारा वेद विद्याश्रमलाई संस्कृत विश्वविद्यालयको रूपमा अगाडि बढाइनेछ। मानसरोवरबाट निस्केको श्यामा, सरयू, महाकाली नदीको सङ्गम स्थल परशुराम धामलाई महाकाली पारिरहेको पुराणगिरी दर्शन गर्न आउने दर्शनार्थी तीर्थयात्रीहरूलाई महाकाली वारी रहेको सिद्धबाबा थानको दर्शन गराउनका निमित्त पक्की कुलो निर्माण गरी उग्रतारा घटाङ थानसम्म पर्यटकीय मार्गको रूपमा जोडिनेछ। द्वापर युगमा राक्षसी हिडिम्बासम्म पाण्डव भीमको संसर्गबाट जन्मेका घटोत्कचले कौरव सेना मारेकोले श्रीकृष्णले कलियुगमा ख्यातिप्राप्त भगवानको रूपमा मान्यता पाउने वरदान पाएका घटाल बाबाको पुनर्निर्माण गरी पर्यटकीय स्थलको रूपमा विकास गरिनेछ। भगवान शिवका स्वरूप बागेश्वर देवता स्वतःस्फूर्त लिङ्गको संरक्षण सम्वर्धन गरिनेछ। डागेश्वरी मन्दिरको नागी मल्लले चढाएको प्राचीन 2042 सालमा चोरी भई हालसम्म खोजी नभएकोले यसको खोजी कार्य गरिनेछ। त्यसै गरी समयजी असीग्राम मणिलेक, गन्याधुरा सहस्रलिङ्ग, भूमिराज, भूमिदेउली, नवदुर्गा मन्दिरलाई प्यागोडा शैलीमा पुनर्निर्माण गरिनेछ। वैदिक आर्य र खसहरूको सम्मिश्रणबाट बनेको हिमाली सभ्यताहरूको स्पष्ट प्रमाणको रूपमा रहेको मष्टा भगवतीको मन्दिरमा दुईवटा लिङ्गहरू रहेको एउटा मष्टा भगवती मन्दिर र त्यस क्षेत्रको ऐतिहासिक धरोहरको रूपमा विकास गरी संरक्षण सम्वर्धन प्रचार गरिनेछ। त्यसै गरी राहुलतोली गुफा, तालतलैया झरना, नदीनाला, प्राचीन नौला, पाटीबौवा, चौतारा, मसानघाट, धर्मशालाहरू पुनर्निर्माण र संरक्षण एवं सम्बन्धित गरिनेछ। कत्युरी राजाका पालामा बनेका विभिन्न देवलहरू, ऐतिहासिक धरोहरहरूलाई संरक्षण एवं सम्वर्धन गरिनेछ। जिल्लावासीका वर्तमान चुनौतीहरूलाई अवसर बदल्नका लागि निम्न माध्यमहरू अपनाएका छौँ। जिल्लाका आधाभन्दा बढी परिवारहरू 6 महिना खानलाई खेती गर्ने र 6 महिना पेट पाल्नको लागि इन्डिया जान्छन् भने रोजगारीको गन्तव्यको रूपमा 90% भन्दा बढी मानिसहरू इन्डियामा प्रवेश गर्ने पद्धतिलाई अन्त्य गर्नका निमित्त जिल्लाभरि रहेका लगभग 32,000 घरधुरीलाई एक परिवार एक उद्यमशीलताको रूपमा विकास गरी 21औं शताब्दीको जीवनस्तर सुहाउँदो रोजगारीको सिर्जना गरी आम नागरिकको सास र गाँसलाई शुद्ध बनाई भान्सालाई नै औषधालयको रूपमा प्रयोग गरी नागरिकको स्वास्थ्यमा जोड दिनेछ। जिल्लामा 75% भन्दा बढी घरहरू माटो, इँटा, ढुङ्गा, काठ, बाँस जस्ता र टिनबाट बनेकाले भूकम्पको अति नै जोखिममा रहेकोले भूकम्पीय न्यून जोखिम हुने गरी प्राचीन कला, सभ्यता, संस्कृति झल्किने गरी गुणस्तरीय आवास योजनाको रूपमा अगाडि बढाइनेछ। 85% भन्दा बढी मानिसले खाना पकाउने इन्धनको रूपमा काठ दाउरा प्रयोग गर्ने भएकाले प्रकृति र पर्यावरण संरक्षणका लागि व्यवस्थित बायोग्यास र वैकल्पिक ऊर्जाको रूपमा बिजुली, पर्यावरण मैत्री चुलो निर्माण गरिनेछ। 32% सिँचाइलाई बढाएर आगामी 5 वर्षभित्रमा 74% पुर्याइन्छ। पूर्वमा सेती र पश्चिममा काली बगिरहेको यस पुण्यभूमिमा पञ्चेश्वर र सेती परियोजनाको नाममा भोट माग्ने प्रवृत्तिलाई सदाका लागि अन्त्य गरी नागरिककै लगानीमा गौरवका योजना निर्माण गरी व्यवस्थित सिँचाइ योजना निर्माण गरिनेछ। कृषि तथा ऋण अनुदानमा 10% मात्र कृषकहरूलाई पहुँचलाई बढाएर बिचौलिएलेहरू मात्र कृषि ऋण लिन पाउने परिपाटी अन्त्य गरी किसान कार्ड तयार पारी 100% ऋण पहुँच पुर्याइनेछ। प्रत्येक वडामा कृषि उपज सङ्कलन केन्द्र बनाई उत्पादन कृषकको र बजारीकरण राज्यको नीतिलाई प्रभावकारी रूपमा अगाडि बढाइनेछ। एक पालिका र एक रस्टिक स्टोर बीज भण्डार गृह स्थापना गरिनेछ। अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको एउटा आधुनिक खेल मैदान निर्माण गरिनेछ। नागरिकसँग सहकार्य गरी 5वटा संरक्षित वन क्षेत्रहरू घोषणा गरी वन्यजन्तुबाट हुने क्षतिलाई स्थानीय सरकारबाट बेहोर्ने गरी बिमा योजना लागू गरिनेछ। जिल्लामा रहेका विभिन्न खनिज तामा, टङस्टोन, जिङ्क, स्लेट लगायतको उत्खनन गरिनेछ। जिल्लामा 3% भन्दा बढी जमिन अति संवेदनशील भूक्षेत्रको रूपमा रहेकोले त्यसलाई जनधनको क्षति हुन नदिन सुरक्षित बस्ती बसोबासको योजनाको रूपमा लागू गरिनेछ। जिल्लाभित्रका पूर्ववत प्रतिनिधिहरूले अगाडि सारेका राम्रा योजनाहरूलाई अगाडि बढाइनेछ। म नागरिक सेवकको निम्न 9 बुँदे प्रतिबद्धताहरू सार्वजनिक गर्न चाहन्छु। 1, सदियौँदेखि समाजमा जरा गाडेर बसेको जातपात, भेदभाव, छुवाछुत मुक्त समाज निर्माण गर्न जय पृथ्वीबहादुर सिंहले दिएको मानवतावादी दर्शनलाई फैलाएर हरेक मानिसलाई मानव भएर बाँच्ने अधिकार दिलाउन हाम्रो आर्य समाजमा छुवाछुत भेदभाव हुँदै नभएको र दलित शब्द विदेशीले जबरजस्त रूपमा नेपालमा लादेकोले विक्रम सम्वत 2011 साल पौष 12 गते अघि हाम्रो दस्तावेजमा कहीँ कतै दलित शब्द नभेटिएकोले र कश्मीरमा पनि लोहार वंशका हिन्दू शासक राजा सङ्ग्रामराज, अनन्तदेव, हर्षदेवले इस्वी सन् 1003 देखि 1320 सम्म शासन गरेको इतिहासमा पाइन्छ। तसर्थ अहिलेको समाज भडुवाहरूको अन्तर्जातीय विवाह गर्ने जोडीलाई 15 लाख ऋण दिने घोषणा गरेर हाम्रो समाज जोगिँदैन, जसले समाजमा विखण्डन मात्र ल्याउँछ। दलित मुक्त जातपात र छुवाछुत भेदभाव मुक्त जिल्ला घोषणा गर्ने मेरो पहिलो प्रतिबद्धता रहेको छ। त्यसै गरी दोस्रोमा, हामी यस क्षेत्रमा बस्ने सम्पूर्ण मानिस आर्यवर्तका उत्कृष्ट हिमाली सभ्यताका समुदाय हौँ। हामीले हाम्रो समुदायको हकहित संरक्षण, सम्वर्धन, कला, धर्म, संस्कृति, इतिहास र सभ्यताको संरक्षणको निमित्त हाम्रो आफ्नो अस्तित्व रक्षाको निमित्त आर्य आयोग गठन गर्नेछौँ। तीनमा, विगत 34 वर्षदेखि नागरिकलाई बन्धक बनाएर राख्ने दलालहरूको किल्लालाई भत्काई शासकद्वारा कहिले दास, रैती, प्रजा, जनता, लोक बनाई शोषण गरेकोमा अब नागरिकलाई नै सर्वेधिकार सम्पन्न बनाउन जन्मिँदै राज्यले हेर्ने बनाउन राजनीति, व्यापार, भ्रष्टाचार गर्ने थलो नभई सेवा गर्ने केन्द्रको रूपमा विकास गर्न नागरिकको सेवाका लागि नागरिक सर्वोच्चता कायम गराउँदै सबैलाई नागरिक बनाउने प्रण गर्दछौँ। चारमा, झोले कार्यकर्तालाई पोस्ने, राज्यलाई चुस्ने, पानी बग्ने नहरमा पैसा बगाउने तर कहिले पनि पानी नआउने बनाउने पात्रहरूको खोजी, अध्ययन, अनुसन्धान र छानबिन गरी दोषी ठहरिए सर्वस्व हरण गरेर राज्य कोषमा असुल उपर गर्नेछु। टिस्कुले एन्ड टिस्कुले कम्पनीको विकासको रूपमा रहेको वर्तमान विकासे पद्धतिलाई पूर्ण जनसहभागितामा गुणस्तरीय विकास निर्माणको ग्यारेन्टी गर्नेछु। नागरिकको घर दैलोमा चुनावको बेला मात्र चटक देखाउने प्रवृत्तिलाई अन्त्य गरी आधा समय नागरिककै घर दैलोमा खेतबारी, वनपाखा र नीतिगत सुधारका लागि छलफल गर्नेछु। प्राचीन कालदेखि ऐतिहासिक, धार्मिक, सांस्कृतिक, राजनीतिक एवं व्यापारिक केन्द्रको रूपमा रहेको यस क्षेत्रलाई पूर्व पश्चिम द्रुत मार्ग, चक्रपथ, सेतीकाली करिडोर निर्माण गरी सीमा पार नाका निर्माण गर्नेछु। नैतिक, वैदिक, योग, आयुर्वेद, नीतिशास्त्र, धर्मशास्त्र, दर्शन, कला, औषधि शास्त्र, तन्त्रशास्त्र, न्यायशास्त्र, संस्कृत जस्ता विषयको अध्ययनका लागि परशुराम धाम र उग्रतारा विश्वविद्यालय स्थापना गर्नेछौँ। स्थानीय पेसा, बाली, कृषि उद्यम, पशुपालन, धार्मिक पर्यटनलाई आधुनिकीकरण गरी नागरिकको आय आर्जनको उकास्ने तौरबाट अनिवार्य राज्य कोषको लगानीको ग्यारेन्टी गर्नेछौँ। आत्मनिर्भर समृद्ध डडेलधुरा निर्माणका लागि ठुला ठुला गफ भाषण होइन, सम्भव हुन सकिने काम जस्तै दारी कपाल काट्नका लागि बिहारीको दैलोमा पालो कुर्ने व्यवस्थाको अन्त्य गरी स्थानीय युवालाई नै तालिम दिएर प्रत्येक वडामा सैलुन स्थापना गर्नेछु। आदरणीय आमा बुवा, दिदीबहिनी तथा दाजुभाइहरू, यही फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभा सदस्य निर्वाचन डडेलधुरा क्षेत्र नम्बर 1 का प्रत्यक्षतर्फका देशभक्त, राष्ट्रवादी, पहिचानवादी, मानवतावादी, सुशासन र नेपालवादी, धर्मप्रेमी, अखण्ड सुदूरपश्चिमका अभियन्ता, इमान्दार कर्मठ बौद्धिक युवा उम्मेद्वार जय मातृभूमि पार्टीको उपमहासचिव म लक्ष्मीदत्त भट्टलाई काखमा बच्चा लिएकी चुनाव चिन्हमा मतदान गरी अत्याधिक बहुमतले विजयी गराइदिन हुन हार्दिक अनुरोध गर्दछु। जय मातृभूमि, जय सुशासन, जय नेपालवाद।
जस्तो
मैले यो प्रतिबद्धता पर्व आज यो सार्वजनिक गर्दैछु र एउटा उहाँहरूलाई पनि बाँडिदिनुहोस्।
तपाईँलाई मैले एउटा प्रश्न गरेँ, पहिलाको अघिको पनि प्रश्न छ खास त
धन्यवाद।
होइन, कारण
आज सार्वजनिक गरिसकेको छु। वास्तवमा भन्नुपर्दा म विगत 2.5 दशकदेखि यो देशको व्यवस्था नबदलिकन जनताको नागरिकको अवस्था सुधार हुँदैन। 82को 84को चुनावलाई 82मा सारेर चुनावका लागि मात्र चुनाव गराएर यो देशको पहिचान र अस्तित्व रक्षा हुन सक्दैन भन्ने मेरो दृढ अठोट हो। तथापि अहिले उम्मेदवार रहे गरेका केही पात्रहरू छन् जसले शेरबहादुरजीको नाममा रातारात अरूसँग तालमेल गरेर औँठा छाप गरेर भोट मागिरहेका छन्। त्यही गरी केही अमेरिकन फ्रिडम पार्टीको घन्टी बोकेर चुनावी मैदानमा उत्रिरहेका छन् र उहाँहरूको हैसियत के हो? हिजो पनि हामीले देख्यौँ कुन वरीयतामा हुनुहुन्छ। म यहाँ सम्पूर्ण पत्रकार मित्रहरू मार्फत यो कुरा उहाँसम्म पुर्याइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। तारा जोशीज्यू, तपाईँले मलाई ढाँट्न सक्नुहुन्छ होला, डडेलधुरा जिल्लाका नागरिकलाई ढाँट्न सक्नुहुन्छ होला, तर तपाईँले साँच्चीकै भन्ने हो भने आफैले आफैलाई ढाँट्न सक्नुहुन्न। के तपाईँ त्यही पार्टीमा रहन सक्नुहुन्छ? आज के उम्मेदवारको लागि मात्रै उम्मेदवार बन्ने हो? हिजोदेखि कम्युनिस्ट ब्याकग्राउन्ड र कम्युनिस्ट स्कुलिङमा रहेका मान्छे तपाईँले साँच्चै भन्दाखेरि आफ्नो छातीमा हात राखेर भन्दाखेरि यो जनताप्रतिको सरासर अन्याय हो। चुनावका लागि जनतामा घर दैलोमा गएर जनतालाई दिग्भ्रमित पारेर सत्तामा जानेर जनतालाई जहिले पनि गुमराहमा राख्ने काम कसैले गर्नु हुँदैन। त्यसै गरी केही अर्का पात्रहरू छन्, अहिले जातीयता, भेदभाव, छुवाछुत उन्मूलन गर्नुको सट्टा हामी जातीय अन्तर्जातीय विवाह गर्यो भने 15 लाखसम्म ऋण दिन्छौँ। के 15 लाखसम्म ऋण दिएर जातीय व्यवस्था अन्त्य गर्न सकिन्छ? त्यसैले मैले भन्ने गरेका छौँ, त्यही जन्मेका जय पृथ्वी बहादुर सिंहले दिएको मानवतावादी दर्शन छ, मान्छेले मान्छेलाई मानिसको रूपमा व्यवहार गरौँ, तब मात्रै यो ठाउँमा सुशासन कायम हुन्छ, जातपात र छुवाछुत भेदभाव अन्त्य हुन्छ। मान्छेले मान्छेलाई चाहिने छुवाछुत र भेदभाव गरेर दमन, अन्याय र अत्याचार गरेर यो 21औं शताब्दीमा पानी नचल्ने बनाउने हिजोदेखि तिमीहरू नै हो। अझ फेरि दलितका नाममा कति शोषण गर्छौ? यसर्थ म भन्न चाहन्छु, अब समाज सुधार्ने हो भने, नागरिक सर्वोच्चता कायम गर्ने हो भने देशभक्त र राष्ट्रवादी उम्मेदवारलाई चिन्नु जरुरी छ। म त्यही माटोमा त्यहीँकै जनताका लागि हिजोदेखि सदियौँदेखि लड्दै आएको व्यक्ति हुँ र हिजो म जेल पनि परे, नेल पनि परे, कैयन व्यक्तिहरूले मलाई अपहरण गरेर लगे। मलाई अखण्ड सुदूरपश्चिम जोगाउँदाखेरि त्यो मैले साना दुःखले जोगाएको होइन र त्यो देशको माटो र भूगोल र इतिहास, सभ्यता र संस्कृति जगेर्नाका निमित्त मेरो उम्मेदवारी हो। आज म त्यहाँका उम्मेदवार भएका प्रतिनिधिहरूलाई म भन्न चाहन्छु, के तपाईँलाई त्यहाँको पाली भाषा थाहा छ? के त्यहाँका सम्पदाहरूको बारेमा तपाईँलाई अध्ययन छ, अनुसन्धान गर्नुभएको छ कहिले? तसर्थ त्यहाँको हाम्रो पुरानो वैदिक सभ्यता, त्यहाँको पाली सभ्यता, त्यहाँको संस्कृत सभ्यता, त्यहाँको नैतिक योग, आयुर्वेद र गुरुकुल नष्ट गर्नेहरू हिजो तिमीहरू नै हो। तसर्थ यो समाज भाँडेर उम्मेदवारी दिनु मात्रै ठुलो कुरा होइन, समाजलाई निकास दिनु जरुरी छ भन्दै मैले उम्मेदवारी दिएका छु र यो उम्मेदवारीमा प्रतिबद्धता भएका कुराहरू मैले जिते अथवा नजिते पनि त्यहाँबाट जित्ने उम्मेदवारहरूले यी प्रतिबद्धताहरू पुरा गरिदिनु हुनका लागि म विनम्र अनुरोध पनि गर्न चाहन्छु।
प्रश्न
प्रश्न।
केही प्रश्न छ भने राख्नुहोस् कृपया।
राष्ट्रिय स्वतन्त्र पार्टी हो क्या अमेरिकन फ्रिडम पार्टी किन भन्नुभयो तपाईँले? भन्नुहोस् त, क्लियर गराइदिनुहोस् त। तपाईँको त्यहाँ प्रतिस्पर्धी पनि सँगै हुनुहुन्छ त्यहाँ घन्टी पार्टीबाट।
हामी अहिले लहलहमा लागेका छौँ। तपाईँले घन्टी होइन, घन्टी सबैको हुन्छ, घन्टी हिन्दूको पनि छ, घन्टी बुद्धिस्टको पनि छ, घन्टी चर्चमा पनि छ, तर कमसेकम विवेक पुर्याएर त्यो घन्टीको त्रिशूल आकारको हुन्छ, उनीहरूको क्रस चिन्ह हुन्छ यस्तो।
नाम तपाईँले त्यसरी परिवर्तन गर्न पाउनुहुन्छ?
त्यो क्रस चिन्ह भएको घन्टी हाम्रो नेपालको घन्टी होइन। जसरी अमेरिकामा अमेरिकन फ्रिडम पार्टी र त्यहाँको ग्रिन चाहिने साइन लोगो छ, त्यो कलर छ, त्यो रेभुलेसनको जो उनीहरूले बनाएको छन् त्यही ढाँचामा त्यही संरचनामा खुलेको पार्टी हो। र त्यहाँका उम्मेदवार अहिले जसरी बारबारासँग जोडेर आएका छन्, जसरी एमसिसीसँग जोडेर आएका छन्, जसरी एसपीबी पास गर्नतिर लागिराखेका छन्, यो कुरा घाम जस्तै छर्लङ्ग छ। जनतालाई नयाँ हिजो हो निश्चय पनि यो काङ्ग्रेस र कम्युनिस्टहरूले यो देशलाई खोक्रो बनाए, अब तिनीहरूको किल्ला भत्किनुपर्छ। यसका लागि म निरन्तर सडकमा आवाज उठाइराखेको छु। तर नयाँ भन्दै गर्दाखेरि एउटा चोरलाई लत्याएर अर्को चोरलाई कदापि सत्तामा स्थापित गर्नु हुँदैन भन्ने मेरो पहिलो मान्यता हो।
एमाले र काङ्ग्रेसको विरासत बोकेको ठाउँ त्यहाँनिर तपाईँ त रहर मात्रै पुरा हुन्छ होला डडेलधुरा क्षेत्र नम्बर 1बाट।
काङ्ग्रेस पार्टी नै छैन, अहिले विघटन भइसक्यो काङ्ग्रेस पार्टी।
अनि उम्मेदवार छ त त्यहाँ?
उम्मेदवार अब शेरबहादुरजीलाई झोकेर लाग्नु भएको छ, शेरबहादुरजी अहिले सिङ्गापुरमा हुनुहुन्छ, शेरबहादुरको नाम बेचेर उसलाई भोट दिने त्यो चाहिने दास मानसिकता भएका कार्यकर्ता हुन्। बुद्धिजीवी व्यक्तिहरूले आमा छापमा मतदान गर्छन्।
तपाईँको नाम भनेर
होइन, त्यहाँ डडेलधुरामा त्यहाँका मतदाताहरूको सोच आस्था नेपाली काङ्ग्रेसप्रति हुनसक्छ नि, त्यसलाई तपाईँले कसरी चाहिँ घर दैलोबाट चाहिँ उहाँहरूलाई विश्वस्त बनाउन सक्नु भएको छ?
मैले घर दैलोमा म आफ्नो शारीरिक अवस्थाले र अरू विभिन्न कारणले गर्दाखेरि या पार्टीको अरू कार्यक्रम पनि भएको कारणले गर्दाखेरि पनि आम जनताको सबैको घर दैलोमा पुग्न सकेको छैन। तथापि यहाँहरूले देख्नु नै भएको छ, अहिले घर दैलोमा गएर कोही मकै भुट्ने, कोही घाँस काट्ने, कोही चाहिने कुटो कोदालो हलो जोत्ने, यी चटकहरू देखाइराखेका छन्। यी चटकहरू देखाउनु जरुरी छैन।
ए
जनतामा अहिलेको 21औं शताब्दीमा मैले आज यहाँबाट के सन्देश दिन चाहेको छु भने यो चुनाव पनि धेरै प्रचार प्रसार खर्चिलो भयो, भड्किलो भयो। यो चुनावी यो चाहिने प्रणाली पनि चाहिने यसलाई खारेज गर्नुपर्छ। र अहिले जुन किसिमले निर्वाचन आयोगले पनि उम्मेदवारलाई दल दर्ता गर्दाखेरि तपाईँहरूको बारेमा 250 शब्दमा नबढाइ लेख्नुहोस्, हामी सार्वजनिक गर्नेछौँ भनेको छ। खै त सार्वजनिक गरेको निर्वाचन आयोगले? र निर्वाचन आयोगले पनि कुन कुन उम्मेदवार छन् र उसको ब्याकग्राउन्ड के हो, उसको घोषणा के हो, किन उसले उम्मेदवारी गरेको छ, यो कुराहरू उसले पनि सार्वजनिक गर्नुपर्छ। र निर्वाचनका बेला मात्रै जनताको घर दैलोमा जाने परिपाटी अन्त्य गर्नका निमित्त पनि मैले यो प्रतिबद्धता पत्र आज यहाँहरू पत्रकारहरूको माझमा सार्वजनिक गर्दैछु। र मतदान भनेको भोट किनबेचको थलो मात्रै होइन। त्यो मतदान तपाईँ हामीले हाम्रो छोरी सन्ततिहरूलाई दान गर्दाखेरि ज्वाइँ कस्तो छ, घर परिवार कस्तो छ, उसको आय आर्जन कस्तो छ, छोरी पारेर खान्छ कि खाँदैन भनेर 10 चोटि सोध्छु भने तपाईँ हाम्रो मात्रै भविष्य होइन, हाम्रो भावी सन्ततिको भविष्य समेत चाहिने उसको हातमा सुम्पिँदाखेरि के हामीले सोच्नु पर्दैन? तसर्थ म डडेलधुरा जिल्लाका नागरिकहरूलाई भन्न चाहन्छु, तपाईँले दान गरेको दिएको चिज त्यो मतदान सही ठाउँमा गर्दै हुनुहुन्छ कि छैन त्यसको मूल्याङ्कन गरेर मात्रै मतदान गर्नुहोस्। अन्यथा यस्ता निर्वाचन कति आए कति गए, त्यो जनता त्यो नागरिक जहिले पनि त्यो दास मानसिकताबाट, रैती मानसिकताबाट, त्यो लोक मानसिकताबाट माथि उठ्न सकेन भने कहिले पनि नागरिक सर्वोच्चता कायम गर्न सकिँदैन। जन्मिँदै राज्यलाई हेर्ने, मेरो पनि राज्य छ, मलाई केही पर्दाखेरि, मलाई दुःख पर्दाखेरि, मलाई अन्याय हुँदाखेरि मेरो अभिभावकमा मेरो पनि अभिभावक छ देशमा, मेरो पनि सरकार छ यो देशमा भन्ने अनुभूति दिलाउन तपाईँहरूलाई त्यो दासबाट नागरिक बनाउनुको लागि मैले उम्मेदवारी दिएको छु। असर्थ यी कुराहरू जनता हरेक जन नागरिकको चाहिँ घर दैलोसम्म पुर्याइदिनका निमित्त म यहाँहरू सबैलाई अनुरोध गर्न चाहन्छु।
केही छ
के छ सर?
अरू केही प्रश्न भए भन्नुहोस्।
पुरानो चाहिँ तपाईँको किन छोड्नुभयो, पछि यहाँ किन आउनुभयो?
अघि मैले फर्स्टमै सोधेको तपाईँले उत्तरै दिनु भएन। पुरानो दल किन छोड्नुभयो?
होइन, म पुरानो छोडेको छैन। म जय मातृभूमि पार्टी एउटा देशभक्त राष्ट्रवादी पार्टी हो, उहाँ विगत भनिहाल्नुभयो।
यो जय मातृभूमि पार्टीको उपमहासचिव पद दिएर तपाईँ आउनु भएको अरे के? यो पार्टीले तपाईँलाई टिकट दियो, यो पार्टीले तपाईँलाई टिकट दियो, राम्रो पद दियो, अनि तपाईँ त्यहाँ आउनु यहाँ आउनुभयो।
हजुर, पद दिएको होइन, मैले दुःख गरेर 2.5 दशक म नेपाली काङ्ग्रेस कहिले पनि सदस्य भएन।
62 दिनदेखि यत्रो सङ्घर्ष गर्नुभयो नेपाली काङ्ग्रेसबाट,
नेपाल विद्यार्थी सङ्घको कैलाली बहुमुखी क्याम्पसको नेतृत्व र मिमन पढ्दाखेरि पनि नेवी सङ्घको नेतृत्वमा थिए।
त्यो त भन्ने मात्रै हो, गर्ने त्यही हो।
विद्यार्थी राजनीतिमा हुँदाखेरि नेपाल विद्यार्थी सङ्घतिर आस्थावान थिए, तथापि त्यहीँका नेपाल विद्यार्थीका साथीहरूले अहिले पनि जिउँदै हुनुहुन्छ केशव मिश्रज्यू जस्तो व्यक्तिले एलाइन चोकमा मलाई सिद्धिन सक्छौ भाइ, तिमी अखण्डको नारा नलगाऊ, कैलाली बहुमुखी क्याम्पसमा 9वटा जिल्लाका विद्यार्थी सङ्गठनहरू नबनाऊ भनेर थर्काउनु भएको थियो। टेकराज पन्त अहिले पनि जिउँदै हुनुहुन्छ, उहाँले मलाई अपहरण गरेर लैजानुभयो। तथापि म भन्दैछु, म यो परिवर्तनको लागि, नेपालवादका लागि जय पृथ्वीबहादुर सिंहको विचारलाई बोकेर पृथ्वीवत यहाँको शिव सभ्यता, यहाँको जनक सभ्यता, यहाँको किराँत सभ्यतालाई बोकेर अगाडि आएको छु। यो अगाडिको रूपान्तरण हुँदै मैले चाहिने पार्टी परिवर्तन गरेको छैन, मैले विचार परिवर्तन गरेको छैन, मैले नीति परिवर्तन गरेको छैन। म निरन्तर रूपमा जोड्दै अहिले चाहिने त्यहाँको अखण्ड सुदूरपश्चिमको आन्दोलनबाट आज जय मातृभूमिको पार्टीको उपमहासचिवको रूपमा उम्मेदवार रहेको छु।
हस्,
के छ साथीहरू प्रश्न अब?
ठिक छ।
हवस्, धन्यवाद पत्रकार मित्रहरू।
हवस्,
मेरो कुराहरू समग्र यो अहिलेको एउटा सन्देश, चुनाव केवल जनतामा मात्रै जानको लागि मात्रै नभएर एउटा साङ्केतिक रूपमा मैले यहाँबाट पत्रकार सम्मेलन गरेर प्रतिबद्धता सार्वजनिक गरेको छु।
अझ थियो।
र अहिले धेरै भड्किलो खर्चिलो मासुभात खुवाउने त्यो आखिरी जनताकै पैसा हो र त्यसरी चुनाव गरिनु हुँदैन। त्यो व्यवस्थाको परिपाटीको अन्त्य गर्नुको निमित्त पनि निर्वाचन आयोगले पनि आफ्नो भूमिका निर्वाह गरिदिनु होला र यहाँ पत्रकार राज्यको चौथो अङ्गको रूपमा रहेका पत्रकार मित्रहरूले पनि यी प्रतिबद्धताहरूलाई जनताको घर दैलोमा पुर्याएर अहिलेको जुन भड्किलो प्रवृत्ति छ, जुन पैसा बाँड्ने प्रवृत्ति छ, यसले यो देशको चाहिने नागरिक तन्त्रलाई बलियो बनाउँदैन। नागरिक तन्त्रलाई बलियो बनाउनको लागि जनता सचेत हुनुपर्दछ, पत्रकार वर्गहरू जागरुक हुनुपर्छ र उम्मेदवारहरूका एजेन्डाहरूलाई नागरिकमा पुर्याउनु पर्दछ। अब चाहिने कसैको मासु भात र पैसा बाँडेर चुनावमा मत दिने प्रवृत्तिलाई अन्त्य गर्नुपर्दछ भन्ने सन्देश दिनका निमित्त पनि मैले यो पत्रकार सम्मेलन आयोजना गरेको छु। यसलाई आजको पत्रकार सम्मेलनलाई विधिवत रूपमा समापन गरिदिनुका निमित्त यो पत्रकार सम्मेलनका सभाध्यक्ष, सुदूरपश्चिम प्रचार प्रसार समितिका सदस्य, पार्टीका केन्द्रीय नेता अधिवक्ता गजेन्द्र बहादुर थापाज्यूलाई समापनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद पार्टीका नेता तथा डडेलधुरा जिल्लाका प्रत्यक्ष उम्मेदवारका प्रत्याशी लक्ष्मीदत्त भट्टज्यू। आज हाम्रो यो पत्रकार सम्मेलन सौहार्दपूर्ण वातावरणमा चाहिँ सम्पन्न भएको छ। सम्पूर्ण पत्रकार मित्रज्यूहरूले हाम्रो यो सूचनालाई चाहिँ नि आम जनता सामु सम्प्रेषण गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। अब एकजना पत्रकार साथीहरूले भन्नुभएको थियो, तपाईँ हिजोको दिनमा चाहिँ नि यो पार्टीमा हुनुहुन्थ्यो, त्यहाँ किन छोड्नुभयो, केही अवसर पाउनुभयो कि अर्को पार्टीमा किन छोड्नुभयो भन्ने कुरा आएको थियो। त्यसमा म सानो नेपाली काङ्ग्रेसमा चाहिँ नि गणेशमान र कृष्ण प्रसादले चाहिँ नि काङ्ग्रेस छोड्नु पर्यो। एमालेमा चाहिँ नि माधव नेपाल र झलनाथले भीमरावले एमाले छाड्नु पर्यो। त्यो माओवादीबाट चाहिँ नि वैद्य विप्लव हुँदा हुँदा प्रचण्ड स्वयंले पनि माओवादी छाड्नु पर्यो। भनिसकेपछि यी ठुल्ठुला नेताहरूले त छाड्न हुँदो रहेछ, अनि हामी तल तलका मान्छेहरूले छाड्नै नहुने भन्ने त होइन नि त। यो त समयअनुसार चाहिँ गतिशील चाहिँ कसरी चाहिँ गर्न सकिन्छ, समाजको चाहिँ अब त्यो चेतना स्तर कहाँसम्म पुग्यो, अनि आफ्नो चाहिँ नि अब समयको माग के हो, चाहिँ सन्दर्भ चाहिँ के हो, समयले के मागिराखेको छ भन्ने किसिमलाई चाहिँ नि त्यसलाई जाँदै जाँदै गर्दाखेरि त्यत्रो चाहिँ नि काङ्ग्रेसका हस्तीहरू पनि काङ्ग्रेसबाट हटे, एमालेका हस्तीहरू एमालेबाट हटे, माओवादीका हस्तीहरू माओवादीबाट हटेर अहिले विभिन्न नामले चाहिँ नि कुनै कुनै चिन्ह कुनै कुनै चिन्ह लिएर चाहिँ गइसकेका छन्। यी चिन्हमा अलमल चाहिँ नि अब जनताहरूले पर्ने होइन। जनताले आफ्नो अधिकार 5 वर्षको लागि यी पार्टीहरूलाई दिइसकेको थियो। त्यो 5 वर्षको अधिकार यिनी तपाईँहरूले चाहिँ जसलाई दिइसकेको छ यिनीहरूकै कारणले गर्दाखेरि यो मध्यावधि हुन अवस्थामा आयो। अहिले चाहिँ 84को 82मा आयो। त्यसैले उहाँहरूलाई त हामीले 84सम्म मेन्डेट दिइसकेको छु। अब नयाँ पार्टी भनेको जय मातृभूमि पार्टी मात्रै राष्ट्रवाद बोक्ने पार्टी हो। अरू पार्टीहरूको चाहिँ पछाडि प्रश्नवाचक चिन्ह छ, यी विदेशीबाट सञ्चालित हुन् भन्ने पनि छ, भोलि गएर त्यसलाई अनेक किसिमले चाहिँ अब त्यो अब दुर्घटनामा फाल्न सक्छ भन्ने पनि छ। तर नेपालवाद बोकेको, नेपालीपन बोकेको, नेपाली सिद्धान्त बोकेको र नेपाली जनताहरूको इच्छा र चाहना अनुसारमा चाहिँ नेपालमै स्थापित भएको चाहिँ नि जय मातृभूमि पार्टी। यसको चुनाव चिन्ह आमा, जसले बच्चा काखमा बोकेको छ। आमा भनेको देश हो, बच्चा भनेको नागरिक हुन्। देशले नागरिकलाई चाहिँ नि जसरी माया गर्नुपर्छ, आमाले बच्चालाई जसरी माया गर्छ त्यसरी देशले पनि चाहिँ नि नागरिकलाई माया गर्नुपर्छ र यो देशका सम्पूर्ण नागरिकहरूले बस्न खान पाउनुपर्छ।
रोजगारी गर्न पाउनुपर्छ, शान्ति सुरक्षामा बस्न पाउनुपर्छ, स्वतन्त्र पेसा व्यवसाय गर्न पाउनुपर्छ। कसैको धाक धम्कीमा चाहिँ हामीले अहिलेसम्म बस्ने होइन। गाउँठाउँमा विभिन्न पार्टीका नामले विभिन्न लफडा गरिरहेका छन्। कसैले कुवामा जान नदिएको, कसैले मेलामा जान नदिएको, कसैले पानी खान नदिएको, कसैले हिँड्न नदिएको, कसैले घट्ट पिन्न नदिएको, कसैले मेला घाँसपात गर्न नदिएको, कसैलाई चाहिँ विभिन्न चाहिँ अब त्यो आश्वासनहरू दिएको। यी आश्वासनको भरमा परेर चाहिँ हाम्रो समाज यसरी बिग्रिएको चाहिँ छ। कुनै पनि दलका कुनै पनि आश्वासनहरू चाहिँ नि यी राजनीतिक दलका यी माननीयहरूसँग चाहिँ नि कुनै पनि चाहिँ नि यिनीहरूसँग चाहिँ खल्तीमा चाहिँ बजेट चाहिँ छैन। त्यो भएको हुनाले चाहिँ नि स्वतन्त्र रूपमा चाहिँ नि अब त्यो देशलाई स्थापित गर्नको लागि जय मातृभूमि पार्टीको आमा चुनाव चिन्ह बिर्सनु चाहिँ हुन्न भन्दै आजको चाहिँ पत्रकार सम्मेलन यहीँ समाप्त गर्छु। धन्यवाद।
धन्यवाद।